बिन्ध्यबासिनी म्युजिक प्रस्तुत गर्दछ।
अब हामी लाग्दैछौँ स्वागत सम्मान गर्नतर्फ। यो स्वागत सम्मान आजीवन सदस्यहरूका लागि। अब नयाँ आजीवन सदस्य जो बन्नुभएको छ उहाँहरूको नाम अहिले उद्घोष हुँदैछ र उहाँलाई स्वागत सम्मान पनि गरिँदैछ बिन्दबासिनी फाउन्डेसनबाट। र बिन्दबासिनी फाउन्डेसनमा आजीवन सदस्य बन्नुहुने व्यक्तित्वहरूको नाम म लिँदै जान्छु। त्योभन्दा पहिला म आमन्त्रण गर्छु स्टेजमा आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व प्रेमदोज प्रधानज्यू र किरण खरेलज्यूलाई, र साथमा लिना शर्माज्यूलाई पनि म आमन्त्रण गर्छु, बिन्दबासिनी फाउन्डेसनको अध्यक्ष लिना शर्मा। बिन्दबासिनी फाउन्डेसनमा आजीवन सदस्य बन्नुहुने सदस्यहरू, नयाँ सदस्यहरू जसलाई स्वागत सम्मान अब गरिँदैछ, उहाँहरूमा म नाम लिँदै जान्छु। मन्जु पौडेल गायिका, चर्चित गायिका हुनुहुन्छ मन्जुजी। मन्जु पौडेलजीलाई म स्टेजमा आमन्त्रण गर्छु। लोकगायनमा आफ्नो छुट्टै विशेषता बनाइसक्नु भएको छ, एउटा पहिचान छ मन्जुजीको, र कार्यक्रम सञ्चालन उद्घोषण पनि निकै मिठो गर्नुहुन्छ। अहिले अस्ट्रेलिया बस्नुहुन्छ मन्जुजी, अहिले फेरि आइसक्नु भएको छ, कार्यक्रमका लागि जानुभएको हो। व्यस्तता यसरी नै बढोस्, यसरी नै भन्न पाऊँ, कहिले अमेरिका, कहिले अस्ट्रेलिया, कहिले बेलायत, तर बस्ने कर्मथलो नेपाल नै हो बस्ने ठाउँ। नकुल ढकाल गायक हुनुहुन्छ नकुलजी, र यो सम्मान स्वागत स्वरूपको यो सम्मान बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य मन्जु पौडेल, नकुल ढकालज्यूलाई पनि आमन्त्रण गर्छु म। गायक हुनुहुन्छ, मिठो गाउनुहुन्छ नकुल ढकाल। र यो स्वागत सम्मान गर्ने काम वरिष्ठ गायक सङ्गीतकार प्रेमध्वज प्रधान, वरिष्ठ गीतकार किरण खरेलज्यूबाट भइराखेको छ। र अर्को व्यक्तित्व तनुजा शर्मा, गीतकार एवं साहित्यकार हुनुहुन्छ तनुजा शर्मा। तनुजा शर्माज्यूलाई पनि म आमन्त्रण गर्छु। अर्को व्यक्तित्व हुनुहुन्छ पूजा पोखरेल, जो गीतकार हुनुहुन्छ। पूजा पोखरेल, तनुजा शर्मा गीतकार एवं साहित्यकार, बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य पूजा पोखरेल गीतकार, म स्टेजमा आमन्त्रण गर्छु यहाँलाई। अर्को व्यक्तित्व विप्लव खड्का, विप्लव खड्का गीतकार र मोडल पनि विप्लव खड्का। अर्को व्यक्तित्व हुनुहुन्छ स्वरूपा रसाइली, गायिका हुनुहुन्छ स्वरूपा रसाइली। विप्लव खड्का जो गीतकार अनि मोडल, उहाँलाई यो स्वागत सम्मान बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य। आउँदै हुनुहुन्छ स्वरूपा रसाइली गायिका। म अर्को नाम पनि उद्घोष गरिहाल्छु, आकाङ्क्षा बस्याल, गायिका आकाङ्क्षा बस्याल, चर्चित गायिका हुनुहुन्छ आकाङ्क्षा, मिठो गाउनुहुन्छ। आकाङ्क्षाजीलाई पनि म आमन्त्रण गर्छु। आकाङ्क्षाजी आउँदै हुनुहुन्छ।
सङ्गीतकर्मीको चाहन्छ सधैँ
आकाङ्क्षा बस्याल गायिका, प्रतिभाशाली गायिका। र आज बिन्दबासिनी फाउन्डेसनमा आजीवन सदस्यको रूपमा स्वागत र सम्मान गरियो मन्जु पौडेललाई, नकुल ढकाललाई, तनुजा शर्मालाई, पूजा पोखरेललाई, विप्लव खड्कालाई, स्वरूपा रसाइलीलाई अनि आकाङ्क्षा बस्याललाई। धेरै धेरै स्वागत यहाँहरू सबैलाई बिन्दबासिनी फाउन्डेसनमा। एकचोटि फोटो खिचौँ। फोटोका लागि अलिकति मिल्नुपर्ने भयो, तीनजना उता तीनजना यता। बिचमा नेपाली साङ्गीतिक क्षेत्रको धरोहर व्यक्तित्व प्रेमदोष प्रधान, किरण खरेलज्यू अनि बिन्दबासिनी फाउन्डेसनको अध्यक्ष लिना शर्मा।
चाहन्छ सधैँ
धेरै धेरै धन्यवाद
सङ्गीतकर्मीलाई
यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। म ठिक छु, मलाई पनि। अब रमाइलोतर्फ अब हामी लाग्दैछौँ गीत सङ्गीतको माहौलमा। अब हामी लाग्दैछौँ स्वागत सम्मान गर्नतर्फ। यो स्वागत सम्मान आजीवन सदस्यहरूका लागि। अब नयाँ आजीवन सदस्य जो बन्नुभएको छ उहाँहरूको नाम अहिले उद्घोष हुँदैछ र उहाँलाई स्वागत सम्मान पनि गरिँदैछ बिन्दबासिनी फाउन्डेसनबाट। र बिन्दबासिनी फाउन्डेसनमा आजीवन सदस्य बन्नुहुने व्यक्तित्वहरूको नाम म लिँदै जान्छु। त्योभन्दा पहिला म आमन्त्रण गर्छु स्टेजमा आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व प्रेमदोष प्रधानज्यू र किरण खरेलज्यूलाई, र साथमा लिना शर्माज्यूलाई पनि म आमन्त्रण गर्छु, बिन्दबासिनी फाउन्डेसनको अध्यक्ष लिना शर्मा। बिन्दबासिनी फाउन्डेसनमा आजीवन सदस्य बन्नुहुने सदस्यहरू, नयाँ सदस्यहरू जसलाई स्वागत सम्मान अब गरिँदैछ, उहाँहरूमा म नाम लिँदै जान्छु। मन्जु पौडेल गायिका, चर्चित गायिका हुनुहुन्छ मन्जुजी। मन्जु पौडेलजीलाई म स्टेजमा आमन्त्रण गर्छु। लोकगायनमा आफ्नो छुट्टै विशेषता बनाइसक्नु भएको छ, एउटा पहिचान छ मन्जुजीको, र कार्यक्रम सञ्चालन उद्घोषण पनि निकै मिठो गर्नुहुन्छ। अहिले अस्ट्रेलिया बस्नुहुन्छ मन्जुजी, अहिले फेरि आइसक्नु भएको छ, कार्यक्रमका लागि जानुभएको हो। व्यस्तता यसरी नै बढोस्, यसरी नै भन्न पाऊँ, कहिले अमेरिका, कहिले अस्ट्रेलिया, कहिले बेलायत, तर बस्ने कर्मथलो नेपाल नै हो बस्ने ठाउँ। नकुल ढकाल गायक हुनुहुन्छ नकुलजी, र यो सम्मान, स्वागत स्वरूपको यो सम्मान बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य मन्जु पौडेल, नकुल ढकालज्यूलाई पनि आमन्त्रण गर्छु म। गायक हुनुहुन्छ, मिठो गाउनुहुन्छ नकुल ढकाल, र यो स्वागत सम्मान गर्ने काम वरिष्ठ गायक सङ्गीतकार प्रेमध्वज प्रधान, वरिष्ठ गीतकार किरण खरेलज्यूबाट भइराखेको छ। र अर्को व्यक्तित्व तनुजा शर्मा, गीतकार एवं साहित्यकार हुनुहुन्छ तनुजा शर्मा। तनुजा शर्माज्यूलाई पनि म आमन्त्रण गर्छु। अर्को व्यक्तित्व हुनुहुन्छ पूजा पोखरेल, जो गीतकार हुनुहुन्छ। पूजा पोखरेल, तनुजा शर्मा गीतकार एवं साहित्यकार, बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य पूजा पोखरेल गीतकार, म स्टेजमा आमन्त्रण गर्छु यहाँलाई। अर्को व्यक्तित्व विप्लव खड्का। विप्लव खड्का गीतकार र मोडल पनि विप्लव खड्का। अर्को व्यक्तित्व हुनुहुन्छ स्वरूपा रसाइली, गायिका हुनुहुन्छ स्वरूपा रसाइली। विप्लव खड्का जो गीतकार अनि मोडल, उहाँलाई यो स्वागत सम्मान बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य। आउँदै हुनुहुन्छ स्वरूपा रसाइली गायिका।
म अर्को नाम पनि उद्घोष गरिहाल्छु, आकाङ्क्षा बस्याल।